Subject code 1181A, NEB grade 12, 2081, 2024, Instructional Pedagogy and Evaluation, supplementary examination question paper. Time 3 hours, full marks 75। सबै प्रश्नको उत्तर दिनुहोस्। समूह क, group A, marks 11 into 1 equal to 11। अति संक्षिप्त उत्तरात्मक प्रश्नहरू। प्रश्न नम्बर 1, शिक्षण विधिको एउटा उद्देश्य लेख्नुहोस्। प्रश्न नम्बर 2, शैक्षणिक उद्देश्यको ज्ञान तहमा प्रयोग हुने कुनै दुईवटा क्रियापदहरू प्रस्तुत गर्नुहोस्। प्रश्न नम्बर 3, निर्णयात्मक मूल्याङ्कनको परिभाषा दिनुहोस्। प्रश्न नम्बर 4, असल परीक्षणको साधनको एउटा विशेषता उल्लेख गर्नुहोस्। प्रश्न नम्बर 5, कक्षा कोठाको असल वातावरणको राम्रा पक्षहरूमध्ये कुनै एउटा सबल पक्ष लेख्नुहोस्। प्रश्न नम्बर 6, वार्षिक कार्यतालिका कसले निर्माण गर्छ? प्रश्न नम्बर 7, ध्वनि प्रदूषणको शीर्षकमा उपयुक्त हुने कुनै एक बहुवैकल्पिक प्रश्नको नमुना तयार पार्नुहोस्। प्रश्न नम्बर 8, विद्यार्थीको कस्तो व्यवहारको मूल्याङ्कन गर्नको लागि श्रेणी मापन पद्धतिको प्रयोग गरिन्छ? प्रश्न नम्बर 9, पद विश्लेषण कुन अवस्थामा प्रयोग हुन्छ, प्रश्न पार्नुहोस्। प्रश्न नम्बर 10, कक्षा कोठालाई समावेशी बनाउन के के गर्नुपर्छ? कुनै दुई उपायहरू सुझाउनुहोस्। प्रश्न नम्बर 11, आधारभूत तह कक्षा 1-3 मा मूल्याङ्कन गर्ने कुनै दुई तरिकाहरू प्रस्तुत गर्नुहोस्। समूह ख, ग्रुप बी, संक्षिप्त उत्तरात्मक प्रश्नहरू, मार्क्स 8 into 5 equal to 40। प्रश्न नम्बर 12, शैक्षणिक उद्देश्यका कुनै पाँचवटा विशेषता उल्लेख गर्नुहोस्। अथवा प्रश्न, पाठ्ययोजनाका मुख्य अङ्गहरूको क्रम निर्धारण गरी छोटो परिचय दिनुहोस्। प्रश्न नम्बर 13, विशिष्टीकरण तालिकाको कुनै पाँचवटा फाइदाहरू उल्लेख गर्नुहोस्। प्रश्न नम्बर 14, दृश्य सामग्रीको परिचय दिई कक्षा शिक्षणमा प्रयोग गर्न सकिने कुनै चारवटा दृश्य सामग्रीको उदाहरण दिनुहोस्। प्रश्न नम्बर 15, क्षेत्र भ्रमण भनेको के हो? क्षेत्र भ्रमणका चारवटा फाइदाहरू उल्लेख गर्नुहोस्। प्रश्न नम्बर 16, स्थानीय धार्मिक स्थलको बारेमा आधारभूत तह कक्षा 3 मा शिक्षण गर्नु परेमा तपाईँ कुन शिक्षण विधि छनौट गर्नुहुन्छ? तपाईँले गराउने कुनै तीनवटा क्रियाकलापहरू उल्लेख गर्नुहोस्। प्रश्न नम्बर 17, निर्माणात्मक मूल्याङ्कनका साधन वा प्रविधिहरू के के हुन्? अथवा प्रश्न, मूल्याङ्कन कुन कुन उद्देश्यका लागि प्रयोग गर्न सकिन्छ, स्पष्ट पार्नुहोस्। प्रश्न नम्बर 18, विद्यार्थीको नियमित अध्ययन गर्न बानीको मूल्याङ्कन गर्नको लागि उपयुक्त हुने रुजु सूचीको एउटा नमुना तयार पार्नुहोस्। प्रश्न नम्बर 19, निरन्तर मूल्याङ्कन प्रणालीको अर्थ उल्लेख गरी यसका मुख्य तत्त्वहरूको सूची बनाउनुहोस्। समूह ग, group C, marks 3 into 8 equal to 24। विस्तृत उत्तरात्मक प्रश्नहरू। प्रश्न नम्बर 20, मानव तपाईँको कक्षामा जातीय, भाषिक, सांस्कृतिक विविधता छ। उक्त कक्षालाई बढी समावेशी बनाउन के के गर्नु पर्ला, वर्णन गर्नुहोस्। प्रश्न नम्बर 21, परीक्षा प्रशासन भन्नाले के बुझ्नुहुन्छ? परीक्षा सञ्चालनको लागि उपयुक्त मार्गनिर्देशन तयार गर्नुहोस्। अथवा प्रश्न, शिक्षामा सुधार ल्याउन तपाईँ परीक्षाको नतिजालाई कसरी प्रयोगमा ल्याउनुहुन्छ? परीक्षाफलको प्रयोग व्याख्या गर्नुहोस्। प्रश्न नम्बर 22, मानव तपाईँ आधारभूत तहको शिक्षक हुनुहुन्छ। तपाईँले हाम्रो समुदाय भन्ने शीर्षकमा कक्षा 3 मा अध्यापन गराउनु पर्नेछ। उक्त शीर्षकलाई उपयुक्त हुने दैनिक पाठ्ययोजना तयार पार्नुहोस्। कक्षा 12 का जुनसुकै विषयका प्रश्नपत्रहरू चाहिएमा we learn together 1M को playlist +2 or class 11 and 12 question paper and मेटेरियल्समा गई खोज्नुहोला र ती क्वेसनहरूको हेल्पले फाइनल इक्जामको प्रिपरेसन राम्रोसँग गर्नुहोला। तपाईँले जुन जुन भिडियोहरू हेर्दै जानुहुन्छ, ती भिडियोहरूमा लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न नबिर्सिनुहोला।